विगत एक दशकदेखि अभिनेत्री तथा निर्मात्रीको रूपमा नेपाली फिल्म जगतमा सक्रिय ऋचा शर्माले अन्ततः विवाह गरेकी छिन्। उनले यही मङ्सिर 21 गते आफ्ना प्रेमी दिपेक्ष राणासँग लगनगाँठो कसेकी हुन्। उनका पति दिपेक्ष विक्रम राणा ललितपुरको लबिम मलका जनरल म्यानेजर हुन्। ऋचा र दिपेक्ष विगत 1.5 वर्षदेखि प्रेम सम्बन्धमा थिए, तर पनि उनीहरूको प्रेमको विषयमा त्यति चर्चा भने भएको थिएन। ऋचाले आफ्नो प्रेम सम्बन्धको बारेमा मिडियाले आफूहरूको गतिविधिलाई फलो नगरेको बताएकी छिन्। मिडियाले उनको प्रेम सम्बन्ध र विवाहको बारेमा चासो नदिएको भने होइन, तर वास्तवमा उनी आफै नै आफ्नो प्रेम सम्बन्धको बारेमा कहिल्यै खुलिनन् अथवा भनौँ खुल्न चाहिनन्। उनले पत्रकारहरूबाट आउने विवाह र प्रेम सम्बन्धी प्रश्नको कहिल्यै उत्तर दिएनन्। यहाँसम्म कि आफ्नो विवाहको हल्ला चलिसक्दा समेत कोसँग विवाह हुन लागेको भन्ने कुरा उनले सार्वजनिक गरेकी थिएनन्। 1. चिनजान र प्रेम। ऋचा र दिपेक्षको भेट ऋचाको आफ्नै निर्माणमा बनेको चलचित्र सुनकेसरीको प्रमोसनको क्रममा भएको थियो। व्यावसायिक कामको क्रममा दिपेक्षसँग ऋचाको भेटघाट जुराइदिने पुल थिए नकिम उद्दिन। उनले नै ऋचालाई प्रमोसनका लागि लबिमका जीएम दिपेक्षलाई भेट्न लगाएका थिए। जीवनको पासा पल्टिन एक पल नै काफी हुन्छ भनेझै प्रमोसनको कामका लागि सहयोग खोज्न लबिम मल पुगेकी ऋचाले सहयोग सँगसँगै जीवनसाथी पनि पाइन्। त्यस छोटो भेटघाटपछि भने उनीहरू निरन्तर च्याटमा कुरा गर्दै एक अर्कासँग भेट्न थाले। यसै क्रममा पहिलो भेटको 3 महिनामा नै उनीहरू गहिरो प्रेममा परे। एउटै भोगाई, एउटै पृष्ठभूमि र समान रुचिका कारण उनीहरूले एक अर्कालाई रोजेको दिपेक्षले मिडियासँगको कुराकानीमा बताएका छन्। दिनदिनै हुने भेटघाट, साथीहरूसँगै हुने पार्टीका आनन्द र डेटले उनीहरूको प्रेम सम्बन्ध झाँगिँदै गयो। 32 वर्षीय ऋचाले आफ्ना परिवारका सदस्यहरूलाई आफू प्रेममा रहेको र केटाले विवाहका लागि प्रपोज गरेमा आफूले स्वीकार्ने सम्मको कुरा गरेकी थिइन्। 37 वर्षीय दिपेक्ष पनि विवाहको योजना बनाउँदै थिए, जुन योजना उनले आफ्नी आमालाई पनि सुनाएका थिए। उनीहरूले यो बीचमा एक अर्काका पारिवारिक सदस्यलाई समेत भेटिसकेका थिए। 2. Surprise engagement. एक अर्कासँग डेट गर्न थालेको 7 महिनापछि सन् 2019 18 मार्चमा झम्सिखेल स्थित होटल भिवान्तामा दिपेक्षको सरप्राइज बर्थडे पार्टी थियो, जहाँ दिपेक्षलाई सरप्राइज दिन पुगेकी ऋचा आफै सरप्राइज भइन्, किनकि दिपेक्षले ऋचा आउनु अघि नै इङ्गेजमेन्टको तयारी गरेका थिए। पार्टीमा welcome गरिसकेपछि ऋचाको हात समाएर डोर्याउँदै दिपेक्ष भर्याङमा उक्लिए। "Will you marry me?" भन्दै भर्याङमा नै 144 वर्ष पुरानो आफ्नो पुर्ख्यौली हिराको औँठी ऋचाको औँलामा लगाइदिए। अकस्मात सोच्दै नसोचेको कुरा भएपछि ऋचाको बोली नै फुटेन। नर्भसनेसका कारण दिपेक्षले जे जे भने उनले त्यही त्यही मान्दै गइन्। यति भइसकेपछि ऋचा हत्तनपत्त बाथरुम छिरिन् र आधा घण्टासम्म स्तब्ध भइन्। त्यस समयलाई सम्झँदै ऋचाले भनेकी छिन्, "त्यो बेला रिङ हेरेको भन्दा पनि जिन्दगीको अर्को क्षण कल्पना गरे। रिङ त पित्तलकै दिएको भए पनि मलाई केही थिएन। म त्यस्तो डिमान्डेड मान्छे पनि होइन, तर यो कुलको 144 वर्ष पुरानो भनेपछि अब चाहिँ म अर्को फ्यामिलीको पार्ट हुँदैछु भन्ने रियालिटीले आफैलाई हिट गरेको जस्तो भयो। यसरी ऋचा र दिपेक्षको एकदमै प्राइभेट रूपमा इङ्गेजमेन्ट भयो। यतिसम्म प्राइभेट कि इङ्गेजमेन्टमा सहभागी भएका साथी र आफन्तलाई समेत भिडियो र फोटो सार्वजनिक नगर्न भनियो। 3. अन्तत विवाह। आफूले इङ्गेजमेन्ट गर्ने कुरा दिपेक्षले पहिले नै आफ्ना घरमा बताइसकेका थिए, तर ऋचाको घरमा भने यसबारे केही जानकारी थिएन। उनले पहिलो पटक आफ्नी दिदीलाई दिपेक्षले लगाइदिएको रिङको फोटो खिचेर पठाएकी थिइन्। त्यसपछि यो कुरा ऋचाको परिवार समक्ष पुग्यो। परिवारबीच ऋचा र दिपेक्षको विवाह गरिदिने विषयमा सहमति भयो। त्यसपछि दिपेक्षकै आमाले ऋचाको घरमा सगुन ल्याइन्। अफेयर्स हुँदै इङ्गेजमेन्टसम्म पुगेको ऋचा र दिपेक्षको सम्बन्धमा विवाहको नयाँ आयाम सुरु भयो। उनीहरूको परिवारले गत असारमै विवाह गरिदिने मनस्थिति बनाएका थिए, तर लगन नजुरेपछि मंसिर 21 गतेका लागि ऋचा र दिपेक्षको विवाह तय भयो र यही मितिमा उनीहरूले सँगै बाँच्ने सँगै मर्ने कसमसहित विवाह गरे। इङ्गेजमेन्ट जस्तै उनीहरूको विवाह पनि सामान्य नै भयो। ऋचा र दिपेक्षले पारिवारिक सदस्य, आफन्त र नजिकका केही साथीभाइको उपस्थितिमा बुढा नीलकण्ठ स्थित पार्क भिलेज रिसोर्टमा विवाह गरे। बाहुन छेत्रीको भन्दा राणाहरूको विवाह शैली फरक हुने भए पनि नेपाली शैलीमा डेकोरेसन गरिएको मण्डपमा उनीहरूको विवाह सम्पन्न भयो। को हुन् दिपेक्ष? दिपेक्ष नेपाली सेनाका पूर्व पृतनापति दीपक विक्रम राणाका छोरा हुन्। उनकी आमा लिङ्कन स्कुलमा 32 वर्षदेखि अध्यापन पेसामा संलग्न छिन्। दिपेक्षले आफ्नो प्रारम्भिक शिक्षा लिङ्कन स्कुलमा नै हासिल गरेका थिए। होटल म्यानेजमेन्ट पढ्न सिङ्गापुर पुगेका उनले Hotel and Tourism Education Centre सिङ्गापुरबाट diploma गरेका छन्। यससँगै उनले अमेरिकाको जोन्सन एन्ड वेल युनिभर्सिटीबाट होटल म्यानेजमेन्टमा ब्याचलर्स तथा फाइनान्स एन्ड मार्केटिङमा मास्टर्स गरेका छन्। अमेरिकामा रहँदा उनले केही समय ल्याप्रिमा क्याफे, अडिनोज रेस्टुरेन्ट, फ्याटी म्याकिजमा म्यानेजरका रूपमा काम गरे। त्यस्तै स्टेट अल्ट्रा लाउन्जमा 5 महिना एसिस्टेन्ट जनरल म्यानेजरका रूपमा काम गरेका उनले 3 वर्ष 5 महिना जेनरल म्यानेजरका रूपमा काम गरे। सन् 2012मा नेपाल फर्किएपछि उनी होटल अन्नपूर्णमा फुड एन्ड बेभरेजको म्यानेजरका रूपमा 2 वर्ष सक्रिय रहे। त्यसपछि उनको पदोन्नति फुड एन्ड बेभरेजको डिरेक्टरमा भयो। सन् 2016देखि उनी लबी मलका जनरल म्यानेजरका रूपमा कार्यरत छन्। को हुन् ऋचा? अभिनेत्री ऋचा शर्माको जन्म कैलाली जिल्लाको धनगढीमा भएको थियो। उनलाई सानैदेखि ग्ल्यामरमा रुचि थियो। यसै क्रममा आफ्नो रुचिलाई निरन्तरता दिन उनी 2007को मिस नेपालमा भाग लिएकी थिइन्, जहाँ उनले टप 10 सम्मको यात्रा पूरा गर्नका साथै बेस्ट स्माइलको ट्याग पनि हात पारिन्। त्यस समय उनी मिस नेपालकी विजेता त बन्न सकिनन्, तर मिस नेपाल यात्राका बेला खिचेका फोटोहरूले भने ग्ल्यामर दुनियाँमा प्रवेश गर्ने उनको सपनालाई पूरा गरिदियो। ऋचाका फोटोहरू निर्देशक आलोक नेम्वाङको हात परे र आलोकले एस कुमारको म्युजिक भिडियोमा ऋचालाई खेलाए। त्यसपछि बिस्तारै उनी म्युजिक सम्बन्धी टिभी सोहरूमा देख्न थालिन्। उनले इमेज च्यानलमा Music of Your Choice, Top 10 र नेपाल टेलिभिजनमा सुपरस्टार जस्ता कार्यक्रमहरू सञ्चालन गर्न थालिन्। अन्ततः उनले 2010मा चलचित्र फर्स्ट लभबाट नेपाली सिने जगतमा पाइला टेकिन्। डेब्यू चलचित्रले नै उनलाई विभिन्न अवार्डहरू दिलाए। त्यसपछि उनले हाइवे, लुट, भिजा गर्ल, टलकजङ भर्सेस टुल्के जस्ता चलचित्रहरूमा अभिनय गरिन्। उनलाई आफ्नो ग्ल्यामर यात्राको सुरुवाती चरणदेखि नै उनका प्रेमी विनय श्रेष्ठले साथ दिएका थिए, तर अफेयर सुरु भएको 7 वर्षपछि भने उनीहरूको ब्रेकअप भयो। आफ्नो जीवनमा एकाएक आएको परिवर्तनपछि भने ऋचा आधा लभ चलचित्र निर्माण गरेर पहिलो पटक निर्मात्रीको रूपमा उदाइन्, जुन व्यावसायिक रूपमा त्यति सफल भएन। त्यसपछि उनले फेरि अर्को चलचित्र सुनकेसरी निर्माण गरिन् र यसै चलचित्रले उनलाई उनको जीवनसाथीसँग भेट गरायो। ऋचा नेपाली सिने जगतमा बोल्ड नायिकाकी रूपमा चिनिन्छिन्। उनी आफ्नो बोल्ड व्यवहारकै कारण कन्ट्रोभर्सीमा पनि परिरहन्छिन्। महिला अधिकार, महिला स्वतन्त्रता र महिला हिंसा जस्ता विषयमा सधैँ आवाज उठाउने ऋचा चलचित्र क्षेत्रसँगै सामाजिक कार्यमा पनि सक्रिय छिन्।
नमस्ते, म वर्षा शिवाकोटी। तपाईँहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला। Thank you.
Hit the like button and subscribe to Kendrabindu TV and don't forget to press the bell icon so you don't miss any updates. Keep watching and keep supporting.